संकेत मिल्छन् तब सम्झनु पर्नेछ कि व्यक्तिलाई लक्ष्मीको कृपा मिल्नेछ र पैसाको समस्या टाढा हुनेछ। नम्बर 1, यदि कसैलाई बिहान बिहानै उखु देखाइ पर्छ भने निकट भविष्यमा धन सम्बन्धी कार्यमा सफलता मिल्नेछ। नम्बर 2, यदि घरबाट बाहिर निस्किन साथ गाई देखा पर्छ भने यो शुभ संकेत हो। गाई सेतो रङको भए झनै शुभ हुनेछ। नम्बर 3, नरिवल, शङ्ख, मयूर, हाँस, फूल आदि चिज बिहान बिहान देखिए निकै शुभ मानिन्छ। निन्द्राबाट उठ्ने बित्तिकै पहिलो नजर दुध वा दही राखिएको भाँडामा पर्छ भने निकै शुभ संकेत मानिन्छ। नम्बर 5, बिहान उठ्न साथ शङ्खा, मन्दिर वा घन्टीको आवाज सुनाइ हुनु शुभ मानिन्छ। नम्बर 7, यदि कसैको सपनामा पटक पटक हरियाली, लक्ष्मीको वाहन उल्लु देखा परेमा निकट भविष्यमा धनको समस्या टाढा हुनेछ। नम्बर 7, कुनै काम विशेषले बाहिर निस्कँदा बाटोमा रातो साडीमा पुरै श्रृङ्गार गरेकी स्त्री देखिएमा महालक्ष्मीको कृपाको इसारा बुझ्न सकिन्छ। यस्तोमा त्यो दिनको कार्य सफल हुने अधिक सम्भावना हुन्छ। नम्बर 8, शास्त्रको अनुसार शुक्रबार महालक्ष्मीको पूजा गर्नाले विशेष कृपा मिल्छ। यो दिन कुनै कन्याले सिक्का दिएमा सो दिन शुभ संकेत मानिन्छ। नम्बर 9, यदि कोही व्यक्ति सपनामा सेतो सर्पा, सुन रङको सर्प देख्छ भने लक्ष्मीको कृपाको संकेत बुझ्नुपर्छ। यस्तो भएमा निकट भविष्यमा कुनै विशेष उपलब्धि हासिल हुनेछ। नम्बर 10, यात्रामा जाँदा सर्पा, बाँदर, कुकुर या कुनै पन्छी देखा परे शुभ संकेत हो। यात्रा मंगलमय रहनेछ।